Good morning.
Good morning. How are you? I am fine. Thank you.
So hi guys, welcome to our YouTube channel Mr. and Mrs. Prasai. यहाँ बाबु चाहिँ उठिसकेछ, तर बाबुको ड्याडी चाहिँ अझ सुतिराख्नु भएछ। आज बिहानैदेखि मौसम एकदमै लाइक राम्रो भइरहेछ, पानी पर्दैछ बिहानैबाट। हामी चिया खाँदैछौँ। यो बाबुको चिया, यो मम्माको चिया, यहाँ छ बाबु। गरिदियो। गाइज, हामी तिनजना यहाँ बसेको छौँ। ऊ त्यो पुन्टे, हाई भन पुन्टे। यहाँ पुन्टेको बाबा, पुन्टेको डेडा अनि पुन्टेको मम्मा। ओके। ल जाने हो, जाने हो।
नगएर कहाँबाट खान्छौ त तिमीहरू?
ल बाई बाई। एउटा पसल के गर्न जानुहुन्छ?
पैसा किन्न।
पैसा किन्न? ए। सो गाइज, म चाहिँ नुहाइ धुवाइ गरेँ। नुहाइ धुवाइ गरेपछि फेस कस्तो फ्रेस लाग्छ क्या, स्किन हेर्नु न। सो गाइज, आज रातिको खानामा चाहिँ कडी पाक्दैछ। सो आज कडीको रेसिपी है। सो मैले तेल राखेको छु कराईमा। त्यसपछि खुर्सानी फुराउने, खुर्सानी र जिरा फुराउने तेलमा। यी मैले तेलमा खुर्सानी र जिरा राखेँ। त्यसपछि चाहिँ लसुन, नुन, हर्दी अनि खुर्सानी पानीमा मिसाएर मैले त्यो तेलमा राखेँ। अनि त्यहाँबाट उसलाई चलाउने, मजाले चलाउने। चलाउँदा चलाउँदा आफै सुक्दै जान्छ। अनि यहाँ हामीलाई एउटा ब्याटर रेडी गर्नुपर्छ। बेसन छ, बेसनमा पानी मिसाउने र मिक्स गर्ने, यसमा लम्स नआओस् है। एउटा मैले यतिको पातलो ब्याटर बनाएको छु बेसनको। यहाँ हाम्रो मसला नि रेडी भइसकेछ, ड्राई भइसकेछ पुरै। अनि त्यहाँबाट त्यो बेसनको घोल यसमा राखेँ मैले। अनि यो पनि कन्टिन्युसली चलाउने है। थोरै अझै पानी राखेँ अनि कन्टिन्युसली चलाउने। यो एकछिनमै बाक्लो हुन्छ है। अनि यहाँ चाहिँ मैले दहीमा नि पानी मिसाएर मिक्स गरेर राखिरहेको छु। आफूलाई कतिको बाक्लो चाहियो त्यही अनुसार दहीमा दही मिक्स गरेर त्यसमा पानी मिक्स गर्ने के। अनि यो पनि बाक्लो भइसकेछ बेसन। सो अब चाहिँ यसमा दही मिसाइदिएँ। दही मिक्स गरिदिएपछि धेरै चाहिँ पकाउनु हुन्न, विदिन अ मिनट बन्द गरिदिने ग्यास। अनि हाम्रो कडी पाक्छ, एकदमै 5 मिनटमा पाक्छ क्या, विदिन 5। बहुत मिठो पाकेको छ गाइज कडी त, बहुत मिठो। सो गाइज, आजको हाम्रो खाना भात, कडी अनि बिहानैको यो लौकाको तरकारी थियो अनि कचरी। सो यहाँ हस्बेन्ड चाहिँ खाँदै हुनुहुन्छ, कस्तो पाकेछ भन्नुहुन्छ है। यहाँ चाहिँ टिभी चलिरहेछ, कुलर चलिरहेछ, सो हल्ला धेरै भइरहेछ। सो मैले भोइस ओभर गरेँ है। राम्रो छ। सो गाइज, मिठो पाकेछ भन्नुभयो एन्ड अब म पनि खाना खान्छु। सो गाइज, म चाहिँ मेहेन्दी लाउन लाग्छु, त्यही भएर हस्बेन्डले उता भाँडा माझ्न थाल्नु भएछ। सो गाइज, साबुनको मेहेन्दी नै लगाइसकेँ एन्ड लेट भइसकेको छ, 10:30 भइसक्यो। सो अब सुत्नुपर्छ है, हामी सुत्न गयौँ, बाई।